प्रायजसो भक्तपुरका रोडमा बिहान उज्यालो हुन्ज्याबठे रातका 10-11 बजेसम्म रोडमा ओहोर दोहोर गद्या दाडी पालेको वर्ष 60को पुरुष देखिरहन्छ। उइको नाउँ हो पुन्ट्या। प्रचलित नाउँ पुन्ट्या भए पनि वास्तविक नाउँ, उनको वास्तविक नाम हो राम सिह पाण्डे छेत्री। उनको यो अवस्था कस्याँ भयो भणिबटी उनरा परिवारसित मुइले सोधपुछ गर्‍या।
नमस्कार।
नमस्कार।
मुइ ऐल रामसिंह पाण्डे छेत्री अर्थात् पुन्ट्या उनरा परिवार उनरा श्रीमतीसित कुरडकानी पर्यौँ। तम्रो शुभ नाम के हो भण?
देवकी पाण्डे।
देवकी पाण्डे। तम्रा श्रीमानको नाउँ, प्रचलित नाउँ पुन्टे भयालै नागरिकतामा अनुसार रामसिंह पाण्डे छेत्री। अनि अब यो दशा जुन अब तिन अहिले मानसिक अवस्था ठिक नाइथिन, घुमिरहनान, यो दशा कस्याँ भयो? कि बिमार भयो?
अब त्यो करेन्ट लाग्या होले पहिले, अब करेन्ट लागि भएर तसो भया हो।
करेन्ट लाग्यो भन्नाले उन कहाँ काम गरन्थ्या?
विद्युतमा।
विद्युतमा काम गरन्थ्या भन्ने तमखा के प्रमाणहरू छ त?
नाइ छैन।
भन्दा अगाडि काम गरन्थ्या या तमरा ब्याह भएपत्र?
अहिले त गरन्थ्यो काम।
काम गरन्थ्या। विद्युतमा काम गरन्थ्या। तर तम प्रमाणहरू के लै नाइथिन।
नाइ।
अनि अब विद्युतमा काम गर्दै बेला के भयो भने लोट्या कि पोलबठे या करेन्ट लाग्यो, के होबठे भया हो त्यो?
त्यो करेन्ट लाग्या हो।
करेन्ट लाग्या हो। करेन्ट लागेबटी कति महिना चाहिँ ओछ्यानमा बस्या या अस्पताल भर्ना गरिदियो, के भयो त करेन्ट लाग्यो?
अब ओछ्यानमा त केन बसेले, अब भर्ना त एक दिन अस्पताल लग्यो, थुका निको घर ल्याइहाल्यो, त मैले दवा पानी बनाइले हुन्छ।
दवा पानी कहिले गरिदियो?
विद्युत बलानले गरे, एक दिन अस्पताल लगे।
तमलाई निकै थाहा छ, होइन? तैको माने उन विद्युतमा काम गरन्थ्या। विद्युतमा काम गरेपत्र बिजुलीको करेन्ट लागिबटी उनरो चाहिँ तमरा दिमागको अवस्था। करेन्ट लाग्यो भणिबटी तमले यकिन कस्याँ भन्न लाग्छ? अब कहाँ लाग्यो हो करेन्ट?
मजगाउँ खाँ लाग्यो, मजगाउँ। मजगाउँ काम गरन्ज्या।
पोलमा?
पोलमा चढ्या छ, कहिले पो लाइन छाडिदिएले, तानी झुन्ने हाले, पछि पो झट्ट त्यहाँ विद्युतमा फोन गरेले पो लाइन काटेले पो तल झड्या।
ए, त्यो तै बेला चाहिँ तम्रो ब्याह हो क्या, तम यहीँ थ्या, होइन?
म यहीँ छेँ।
तसो बेला चाहिँ भया हो त्यो कुरो, घटना। लगभग लगभग 24-25 साल अगाडिकै कुरो हो यो। है, कहाँ भयो बहिनी यो चाहिँ घटना? के तमलाई यो बारेमा थाहा छ? उनको दिमाग कस्याँ हो तसो भयो? उनको अवस्था कस्याँ भयो तसो?
मैले पनि त्यही सुनेको थिएँ सर, त्यही करेन्ट लागेर दिमाग।
विद्युतमा काम गरन्थ्या?
हजुर, विद्युतमा काम गर्थ्यो, त्यहीँ करेन्ट लागेर भने सुनेको मैले पनि।
खाने गुजारा कस्याँ चलिरहेछ तम्रो?
तसै गरे अब लेबरी काम गर्दा।
अनि अरू कमाउने को छ तमरा घरमा?
अब कोही छैन कमाउने।
छोराहरू?
छोरा छन् कमाउनेले, अब छोरा छन् कमाउने।
दुईटा छोरा छन्। अरू कोही नाइथिन?
हाल उन शिवभक्त टोल भिन 5-4 मा बस्छन्, दुई छोरा र एक श्रीमती सहित।
उनी म अहिले सुरेन्द्र पाण्डे अर्थात् पुन्ट्या, प्रचलित नाम पुन्ट्याका घरका आँगनमा छु। उनरो अवस्था अलि नाजुक छ। उनको बसाइको यहाँ छ, हेर, यसो छ बसाइ। ऊ आफआफै बोलिरहनान् र के क्या लेख्दान्, उनले लेखेको हेर्दा के क्या लेख्दै रहेछन्। यो के लेख्या हो? यो लेख्या के हो?
चीन इन्द्रजाल, चीन इन्द्रजालबाट मान्छे नभराउने। नभराउने हो। चीन इन्द्रजालबाट मान्छे नभराउने।
के हो नाउँ, के हो तम्रो?
सुरेन्द्र छेत्री।
हाँ?
सुरेन्द्र छेत्री।
सुरेन्द्र राज?
सुरेन्द्र राज हो।
बिहान सबेरै उन आफ्ना कोठामा सापी लगाइबटी हिटिझनान्। उनरो गन्तव्य कहाँ हो, के हो भन्ने केही थाहा छैन। उनी हिटेका हुनान्, बोलेका हुनान्, हातमा डट पेन र कलम छ। हाल हातमा आज लट्ठी टेक्दै उनी हिटिरहनान्। सबका भगवान हुनान्, गरिबका भगवान लै नाइ हुनान्। उनलाई हेरिदिन्या र उनरो उपचारमा सहयोग गद्या अहिलेसम्म कोही निक्लेको नाइथिन्। कोही दैवले उनलाई हेरेर उपचार गरिदियो भनेपछि उनरा परिवार आभारी हुने थिए भन्न चाहनान् हुन्।